Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको युनिट 3 मा रहेका छौँ। पोखरा युनिभर्सिटीको सिलेबस हेर्ने हो भने युनिट 3 भनेको हामीहरूको सेल अफ गुड्सको कन्ट्र्याक्ट हो, ठिक छ। त्योभित्र हामीहरूले दुईवटा टपिक, दुईवटा भिडियो मैले अलरेडी अपलोड गरिसकेका छु। आज हामीहरूको तेस्रो टपिक हो अनरसिप ट्रान्सफर, ठिक छ। अब यो टपिकभित्र हामीहरूले हेर्ने के के हो भनेपछि अनरसिप ट्रान्सफरको डिफिनेसन अथवा कन्सेप्ट र अनरसिप ट्रान्सफर किन गर्नुपर्ने हुन्छ र अनरसिप ट्रान्सफर गर्दाखेरि के रुल्सहरू छन् त्यो रुल सम्बन्धी हेर्छौँ र कहिलेकाहीँ चाहिँ हामीहरूले टाइटल ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ, त्यो सम्बन्धी के रुल्सहरू छ। यो चाहिँ इक्जामको दृष्टिकोणले हेर्ने हो भने चाहिँ कहिलेकाहीँ 10 मार्क्समा आइरहेको हुन्छ। रुल्सहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट। अब अनरसिप ट्रान्सफर भनेको के हो भनेपछि हामीहरूले योमा जानुभन्दा अगाडि बेलमेन्टको आइडियालाई लिनुपर्ने हुन्छ। बेलमेन्टमा के हुन्थ्यो भनेपछि गुड्स डेलिभर किन गरिन्थ्यो, जस्ट पोजिसन चेन्ज हुन्थ्यो बेलमेन्टको केसमा। यदि बेलमेन्टको मेरो भिडियो हेर्नु भएको छैन भनेपछि बेलमेन्टको भिडियो हेर्नु होला। त्यहाँ चाहिँ पोजिसन मात्रै चेन्ज हुन्थ्यो। त्यो गुड्स जसले पोजेस गर्ने हो नि, आज मसँग होला, मैले डेलिभर गरेर त्यो पोजिसन अर्को पार्टीसँग दोस्रो दिन हुन सक्थ्यो, अनरसिप चाहिँ चेन्ज हुन्थेन। तर हामीहरूले के हेरिरहेको छौँ यहाँ, contract for sale of goods हेरिरहेको छौँ, युनिट त त्यही हो नि त। अब जब गुड्स सेल हुन्छ त्यसपछि त्यहाँ पोजिसन मात्र चेन्ज हुने होइन कि अनरसिप नै चेन्ज हुन्छ, होइन। सेलरको अनरसिप कहाँ जान्छ त, बायरकोमा जान्छ। त्यसैले हामीले डिफाइन गर्ने हो भनेपछि transfer of ownership means the legal passing of the property in goods from seller to buyer. जुन गुड्सको अथवा प्रोपर्टी जुन छ त्यसको चाहिँ लिगल अनरसिप पास गर्ने सेलर टु बायरलाई जुन प्रोसेस छ त्यसलाई के भन्छ त, ट्रान्सफर अफ अनरसिप भनिन्छ। अब यो ट्रान्सफर अनरसिप किन गर्ने त, अनरसिप ट्रान्सफर गर्नुको कारणहरू के हो त, why ownership transfer matters, त्यो सम्बन्धी हेरौँ। Risk passes with ownership. Ownership pass भएसँगै जोखिम पनि त्यही सँगसँगै पास हुन्छ भन्यो। किनभने once the ownership is transferred the buyer bears the risk. सेलरले त अनरसिप ट्रान्सफर गरिसकेपछि अब सेलरले त्यो गुड्स आफूसँग होल्ड गरेको भए तापनि सेलरको अब जोखिम हुँदैन कि त्यहाँ। त्यसैले अनरसिप चाहिँ तुरुन्त ट्रान्सफर गरिदिइहाल्छ सेलरले, even if the goods are still with the seller. इक्जाम्पलको रूपमा हेरौँ, एले चाहिँ A buys a television from B, एले चाहिँ बीबाट चाहिँ टिभी किनेछ, ठिक छ। अब किन्ने बित्तिकै के भइदिन्छ, अनरसिप त ट्रान्सफर भइहाल्यो, कन्ट्र्याक्ट साइन गर्यो, अनरसिप ट्रान्सफर भयो, ठिक छ। तर डेलिभरी चाहिँ भोलि गर्नेछु भनेर डेलिभरी भोलिको मितिमा सेड्युल भएको छ। मानौ आजकै राति के भइदिएछ भनेपछि बी भनेको सेलर, सेलरको पसलमा आग लागि भएछ। अब जुन टिभी ड्यामेज भयो त्यसको जोखिम कसले बियर गर्छ त, एले बियर गर्छ नि त, बायरले बियर गर्छ नि त, किनभने अनरसिप त ट्रान्सफर भइसक्यो नि त त्यो टिभीको। अब अनरसिप ट्रान्सफर भएसँगै रिस्क पनि ट्रान्सफर भएको हुनाले त्यसैले हामीहरूले अनरसिप चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ भन्न खोजे। अर्को right to claim damages from third party भनेको only the buyer can sue if the goods are damaged by someone else. अब गुड्स चाहिँ के हुन्छ भनेपछि गुड्समा कुनै ड्यामेज भइदियो कुनै पार्टीबाट भनेपछि जसले ड्यामेज गरेको पार्टी हो नि त्यसलाई मुद्दा हाल्ने अधिकार कसलाई हुन्छ त, अनरलाई, ओरिजिनल अनरलाई मात्र हुन्छ नि त। अब त्यो ओरिजिनल अनर को हो भन्ने कुरा छुट्याउँछ कसले, अनरसिप ट्रान्सफरको कन्ट्र्याक्टले छुट्याउँछ। त्यसैले पनि अनरसिप ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तै मानौ if a courier company damages a goods in a transit, कम्पनीले चाहिँ के गरेछ त, कुरियर कम्पनीले चाहिँ गुड्स ट्रान्जिसन भइरहेको रहेछ, त्यहाँ चाहिँ के भएछ त, कुरियर कम्पनीले ट्रान्सपोर्टको टाइममा चाहिँ गुड्सहरूलाई ड्यामेज गरिदिएको रहेछ। अब त्यति बेला ओन्ली the legal owner, जोसँग लिगल अनरसिप छ त्यसले मात्र के गर्न सक्छ त, लिगल एक्सन लिन सक्छ कम्पेन्सेसनको लागि। त्यसैले अनरसिप चाहिँ ट्रान्सफर गर्नुपर्ने जरुरी हुन्छ। अर्को effect of insolvency. If the seller becomes insolvent before transferring ownership, buyer has no legal right over the goods. मानौ गुड्स चाहिँ किनबेच भयो, बायरले पैसा बेची, बायरले चाहिँ त्यो सामान किनेको पैसा चाहिँ दिइसक्यो, सेलरले पनि पैसा पाइसक्यो, तर अनरसिप ट्रान्सफर भएन, होइन। अब भोलि चाहिँ अनरसिप ट्रान्सफर गर्ने भन्यो तर पैसा आजै लियो, आजकै दिनमा बायर के भइदियो त, टाँट पल्टिदियो अथवा सरी सेलर टाँट पल्टिदियो आज भनेपछि अब बायरले चाहिँ त्यो सेलरको अगेन्स्टमा चाहिँ अब कुनै पनि लिगल राइट पाउँदैन कि। त्यसैले अनरसिप चाहिँ तुरुन्त ट्रान्सफर गर्नुपर्छ भन्न खोजे। A pays for 10 laptops, यसले चाहिँ 10वटा ल्यापटप्सको लागि चाहिँ पे गरेछ, but ownership has not transferred yet, तर अनरसिप चाहिँ अहिले नै ट्रान्सफर भएको छैन, भुक्तानी चाहिँ गरिसक्यो यसले 10 ल्यापटपको। मानौ बी जो सेलर हो, बी सेलर अथवा that goes bankrupt, be चाहिँ ब्याङ्क्रप्ट भएछ, टाट पल्टिएछ। अब A can not claim the laptops, they are still legally B's property. टाट पल्टिदियो भने अब लिगल राइट चाहिँ बायरको हराउँछ, त्यसैले जति सक्दो चाँडो चाहिँ अनरसिप ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो चाहिँ तेस्रो रिजन थियो। चौथो रिजन के छ, rights of unpaid seller. After ownership transfer the seller has the right to sue the buyer for the price if the payment is not made. यो भनेको के हो भने चाहिँ इक्जाम्पलबाट बुझाउँछु। सुरुमा अनपेड सेलर भनेको हो, म तपाईँलाई त्यसको बारेमा बुझाउँछु, ठिक छ। अनपेड सेलरको छुट्टै भिडियो भोलि बन्छ हामीहरूको। अनपेड सेलर भनेको सेलरले चाहिँ बायरलाई चाहिँ त्यो गुड्स चाहिँ डेलिभर गरिसक्यो, अनरसिप पनि ट्रान्सफर गरिसक्यो, तर पेमेन्ट चाहिँ पाएको छैन के।
पेड नभएको सेलरको हो त अनपेड सेलर हो। जब सेलरले हाफ पेमेन्ट अथवा फुल पेमेन्ट कति पनि पाएको छैन भनेपछि त्यो अनपेड सेलर हो। अब त्यो अनपेड सेलर्सको राइटलाई इन्फोर्स गर्नको लागि पनि अनरसिप ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तै एले चाहिँ बीलाई गुड्स सोल्ड गरेछ र अनरसिप पनि ट्रान्सफर गरेछ, ठिक छ। तर बी भनेको बायर जुन हो उसले चाहिँ पेमेन्ट डिले गरिदिएछ। अब अनरसिप ट्रान्सफर भइसकेको छ तर पैसा उसले हालेको छैन भनेपछि अब एले बीको नाममा मुद्दा हाल्न पाउँछ कि हो। त्यसैले मुद्दा हाल्न पाउनको लागि अनरसिप ट्रान्सफर भएको हुनु पर्यो। ओके, अर्को छ हामीहरूको rules regarding transfer of ownership. अब अनरसिप ट्रान्सफर गर्दाखेरि के रुल्सहरू छन् त्यो रुल सम्बन्धी हामीहरू हेरौँ। यो चाहिँ तपाईँको 10 मार्क्समा आउन सक्छ। अब यदि हामीहरूले स्पेसिफिक अर असर्टेन गुड्स भन्नेलाई त्यस्तो गुड्सको अनरसिपलाई ट्रान्सफर गर्दाखेरि कस्तो खालको रुलहरू अप्लाई हुन्छ त? यो स्पेसिफिक र असर्टेन गुड्स भने के गुड्स हो भन्ने कुरा मैले दोस्रो भिडियोमा यो टपिक सरी यो युनिटको दोस्रो भिडियोमा मैले एक्सप्लेन गरेको छु, त्यहाँ गएर बुझ्नु होला, ठिक छ। अब स्पेसिफिक गुड अथवा असर्टेन गुड्समा चाहिँ के हुन्छ भनेपछि तिनीहरूको आइडेन्टिटी चाहिँ फिक्स्ड हुन्छ। यस्तो खालको गुड्स भनेर अलरेडी कन्ट्र्याक्ट बनाउँदाखेरि नै फिक्स्ड गरिएको हुन्छ, युनिक आइडेन्टिफिकेसन तिनलाई दिएको हुन्छ। अब त्यस्तो खालको गुड्समा ownership transfer when both parties intend, जब दुइटै पार्टिजले चाहन्छन्, इच्छा हुन्छ, त्यति बेला नै के हुन्छ त अनरसिप ट्रान्सफर हुन्छ। ओके, नो एनी वरी। त्यो समस्या त्यस्तो गुड्समा, स्पेसिफिक र असर्टेन गुड्समा रुल के हो भनेपछि जब दुइटै पार्टिजले चाहन्छन् त्यति बेला नै अनरसिप ट्रान्सफर हुन्छ as per the contract. When, how and where to ट्रान्सफरको job answer दिन्छन् दुइटै पार्टिजले त्यति बेला नै के हुन्छ त अनरसिप ट्रान्सफर हुन्छ। When they intend भन्ने कुरा चाहिँ यहाँ ध्यान दिनु पर्यो। इक्जाम्पलको रूपमा ए बाइज अ कार, एले चाहिँ एउटा कार किनेछ and both agree ownership transfer on full payment, दुइटैले intend गर्यो नि त। So even A pays a part ownership has not passed yet. यहाँ फेरि यहाँ हेर्नुहोस् है, so even if A pays a part ownership has not passed yet, किनभने यहाँ के भएको थियो त, इन्टेन्सन के थियो त, फुल पेमेन्टमा भुक्तानी भएपछि मात्र अनरसिप ट्रान्सफर भनेर दुइटै पार्टीले इन्टेन्ट भएको थियो नि त यहाँ, ठिक छ। दुइटै पार्टीको अनरसिप ट्रान्सफर गर्ने दुइटै सहमति कहाँ पुगेका थिए त, जब फुल पेमेन्ट हुन्छ त्यति बेला अनरसिप ट्रान्सफर हुन्छ भनेर बोथ एग्री भएको थियो। त्यसैले एले फेरि पार्सियल पेमेन्ट मात्र गर्यो भने अनरसिप ट्रान्सफर भएन। जब दुइटैले चाहेको कुरा चाहिँ पुरा हुन्छ नि तब चाहिँ के हुन्छ त अनरसिप ट्रान्सफर हुन्छ, ठिक छ। यो त्यो स्पेसिफिक अर असर्टेन गुड्सकोमा रुल अप्लाई। अर्को हुन्छ जब गुड्सहरू चाहिँ डेलिभरेबल स्टेटमा छन् त्यति बेला कस्तो खालको रुल अप्लाई हुन्छ त अनरसिप ट्रान्सफरमा। डेलिभरेबल स्टेट भनेको गुड्स चाहिँ सबै रेडी छ, अब डेलिभर गर्न मात्र बाँकी छ, त्यस्तो अवस्थामा चाहिँ गुड्स छ भनेपछि त्यो अवस्थामा अनरसिप ट्रान्सफरमा कस्तो खालको रुल लाग्छ। Goods are in deliverable state when nothing more needs to be done for delivery. अब डेलिभरी गर्नलाई केही फर्दर काम त्यहाँ गर्नु नै छैन भनेपछि त्यो डेलिभरेबल स्टेटमा छ त्यो गुड्स भनेर हामीले बुझ्न सक्छौँ। Ownership passes immediately in that cases. त्यो अवस्थामा के हुन्छ त अनरसिप इमिडिएटली पास हुन्छ। माथि के थियो, ownership pass when the both parties intend. यहाँ के भयो त ownership passes immediately in that cases. जस्तै अ टेलिभिजन बक्स्ड, एउटा जुन टिभी डेलिभरी गर्नुपर्ने रहेछ त्यो बक्समा राखिसक्यो र बक्स प्याकेजिङ गरेर राख्यो र डेलिभरीको लागि रेडी छ भनेपछि buyer must accept and ownership transfer. त्यो बेला बायरले एक्सेप्ट गर्ने बित्तिकै चाहिँ के हुन्छ त अनरसिप ट्रान्सफर हुन्छ, ठिक छ। अर्को रुल के छ, right of a buyer to inspect the goods. Buyer कहाँ गुड्स आयो होइन, अब अनरसिप ट्रान्सफर हुनु पूर्व मैले चाहिँ यो गुड्सलाई इन्सपेक्ट गर्न अथवा जाँचबुझ गर्न चाहन्छु यसको क्वालिटी भनेर उसले उसँग त्यो अधिकार चाहिँ हुन्छ। जस्तै एले चाहिँ के गरेछ त 10वटा ज्याकेट अर्डर गरेछ र after inspecting them for quality त्यसको क्वालिटी चेक गरेछ र ownership transfer when A says yes. जब त्यसको क्वालिटी चेक गर्यो र क्वालिटी उसले एप्रोप्रिएट पायो, उसले एस भन्यो, त्यति बेला नै के हुन्छ त अनरसिप ट्रान्सफर हुन्छ, ठिक छ। जब उसले क्वालिटी इन्सपेक्सन गरिसकेपछि एप्रोप्रिएट पाएर अप्रुभल दिन्छ त्यति बेला नै के हुन्छ त गुड्सको अनरसिप ट्रान्सफर हुन्छ, ठिक छ। अर्को अनरसिप चाहिँ how ownership transfer when goods sent on approval or sale or return basis. Goods जुन डेलिभर गरिन्छ एउटा पार्ट सेलरले बायरलाई, त्यो चाहिँ अप्रुभल बेसिसमा पनि सेन्ड हुनसक्छ, सेल बेसिसमा पनि सेन्ड हुनसक्छ अथवा रिटर्न बेसिसमा पनि सेन्ड हुनसक्छ। अब अप्रुभल बेसिसमा सेन्ड भएको बेला कसरी अनरसिप ट्रान्सफर हुन्छ, सेल बेसिसमा सेन्ड भएको छ गुड्स भनेपछि कसरी अनरसिप ट्रान्सफर हुन्छ र रिटर्न बेसिसमा गुड्स सेन्ड भएको छ भनेपछि कसरी अनरसिप ट्रान्सफर हुन्छ त्यो हामीहरूले हेर्नुपर्ने हुन्छ। यदि गुड्स चाहिँ अप्रुभल बेसिसमा चाहिँ सेन्ड भएको छ भने अनरसिप चाहिँ कसरी ट्रान्सफर हुन्छ त्यो हेरौँ सुरुमा। Ownership in the goods will be passed on when the buyer gets the delivery and signifies his approval. ठिक छ, बायरले चाहिँ डेलिभरी पायो र उसले अप्रुभल जनाइसक्यो, गुड्स ओके छ र उसले आफ्नो अप्रुभल सिग्निफाई गर्यो, इन्डिकेट गर्यो भनेपछि अब त्यति बेला अनरसिप सिम्पल ट्रान्सफर भयो। यदि goods are sent on the basis of approval, अप्रुभलको केसमा। यदि गुड्स चाहिँ सेन्ट के को बेसिसमा भएको छ, सेल अर रिटर्न बेसिसमा भएको छ भने, ठिक छ, जब गुड्सहरू चाहिँ सेल भइसक्छ नि, उसले डेलिभरी पाउँछ, ठिक छ, गुड्स चाहिँ सेन्ट भयो तपाईँको सेल अर रिटर्न बेसिसमा मानौँ, अब त्यसपछि बायरले त्यो गुड्सको डेलिभरी पाउँछ र एक्सेप्ट गर्छ। अब पाइसक्ने बित्तिकै अनरसिप ट्रान्सफर हुने होइन। जुन गुड्सहरू उसले सेल गरिसक्छ नि, गुड्स त अब के भएको छ त, उसले अब डेलिभरी पायो, बायरले पनि त्यो बेच्नुपर्ने छ भने जब गुड्सहरू उसले बेच्यो नि, बेचिसकेपछि अनरसिप ट्रान्सफर भयो। यदि जुन गुड्स उसले बेच्न सकेन त्यो के हुन्छ त, रिटर्न हुन्छ। हो, त्यसैले गुड्स चाहिँ दुईवटा बेसिसमा चाहिँ सेन्ड गर्न सकिन्छ, एउटा एप्रुभल बेसिसमा, एउटा सेल अर रिटर्न बेसिसमा। एप्रुभल बेसिसमा सेन्ड भएको हो भने अनरसिप ट्रान्सफर बायरले एप्रुभल दिने बित्तिकै भइहाल्यो तुरुन्त। तर सेल अर रिटर्न बेसिसमा हो भने जब बायरले चाहिँ ल्याएर सेल गरिसक्छ नि, सेल गर्यो भने अनरसिप ट्रान्सफर भयो, सेल गरेन भने उसले के गर्छ त, गुड्सलाई रिटर्न गर्छ, ठिक छ। यो अर्को रुल थियो। अर्को हामीहरूको पोइन्ट छ fifth point, when seller has something to do. सेलरले चाहिँ गुड्सलाई डेलिभरेबल स्टेटमा पुगाउन अझ केही गर्नु छ, कम्प्लिट भएको छैन, त्यो डेलिभरेबल स्टेटमा छैन, डेलिभरेबल स्टेटमा पुगाउनको लागि केही गर्नु छ भनेपछि त्यो अवस्थामा कस्तो रुल लाग्छ त्यो हेरौँ। If seller needs to pack, label or prepare the goods, गुड्सलाई pack गर्नु छ, प्याकेजिङ गर्नु छ, लेबलिङ गर्नु छ अथवा प्रिपेयरिङ गर्नु छ, त्यो अवस्थामा चाहिँ अब के हुन्छ भनेपछि ownership transfer only after the task is done and buyer is inform. त्यो अवस्थामा जब त्यो कम्प्लिट गरिसक्छ, त्यो गुड्सहरू कम्प्लिट गरेर बायरलाई इन्फर्म पनि गर्नुपर्ने हुन्छ। हो, त्यो कम्प्लिट जब टास्क कम्प्लिट हुन्छ तब मात्र अनरसिप ट्रान्सफर हुन्छ। जस्तै इक्जाम्पलको रूपमा goods need to be packed with the company's trademark, कम्पनीको लोगो त्यहाँमा ट्रेडमार्क राख्नुपर्ने रहेछ, प्याकेजिङ गर्नुपर्ने रहेछ। जबसम्म प्याकेजिङ डन हुँदैन बायरलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ, तबसम्म चाहिँ अनरसिप चाहिँ रिमेन्स विथ the seller. जबसम्म गुड्स कम्प्लिटली त्यो डेलिभरेबल स्टेटमा आउँदैन तबसम्म चाहिँ अनरसिप बायरसँगै रहिरहन्छ र जब त्यो चाहिँ टास्क कम्प्लिट हुन्छ र सेलरकोमा सेलरले बायरलाई पठाउँछ तब मात्र अनरसिप ट्रान्सफर हुन्छ भन्न खोजे। अर्को transfer of ownership of unascertained goods. Goods चाहिँ हामीले विभिन्न क्याटेगोरिजमा अघिल्लो भिडियोमा हेरेको थियौँ। स्पेसिफिक र एसर्टेन्ड गुड्समा कुन रुल लाग्छ माथि हेऱ्यौँ। अब अनअसर्टेन्ड गुड्समा कस्तो खालको ट्रान्सफर अफ अनरसिप रुल लाग्छ त? अनअसर्टेन्ड गुड्समा अनरसिप अफ ट्रान्सफर चाहिँ हुँदैन, ठिक छ। त्यो गुड्स चाहिँ अनअसर्टेन्ड गुड्स जब एसर्टेन्ड गुड्स अथवा स्पेसिफिकल्ली आइडेन्टिफाइड हुन्छ तब मात्र अनरसिप अफ गुड्स हुन्छ। त्यसैले अनअसर्टेन्ड गुड्स चाहिँ के हो त? हामीहरूको एग्रिमेन्ट टु सेल हो। त्यो यो सम्बन्धी मैले भिडियो अघिल्लो बनाएको छु, त्यो हेर्नु होला। गुड्स अनअसर्टेन छ भने सुरुमा त्यसलाई असर्टेन गुड्स अथवा स्पेसिफिक गुड्समा कन्भर्ट गर्नु पर्यो, तब मात्र अनरसिप अफ ट्रान्सफर हुन्छ, ठिक छ। यो थियो हामीहरूको rules for transfer of ownership. अब अर्को छ हामीहरूको ट्रान्सफर अफ टाइटल। यो पनि तपाईँको इक्जामको पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हुन जान्छ। ट्रान्सफर अफ टाइटल, यसलाई हामीहरूले लेटिन भाषामा एउटा टर्म छ नेमो डट कोड नन ह्याभेट। यो भनेको no one can give what they don't have भन्नाले जुन वस्तु म लिगल्ली पोजेस गर्दैन नि त्यो चाहिँ मैले बेच्नु हुँदैन कि मैले चोरेर चाहिँ बेच्नु हुँदैन भन्न खोजे आयो, ठिक छ। जुन वस्तु मैले लिगल्ली पोजेस गर्छु, लिगल्ली अर्न गर्छु, त्यो वस्तुको मसँग गुड टाइटल हुन्छ र त्यस्तो वस्तु मात्र म लिगल्ली क्यापेबल हुन्छु सेल गर्नको लागि भन्न खोजे यो यसको मिनिङ। यो जुन लेटिन वर्ड छ that means person can not transfer a better title than they possess. Okay, जुन लिगल टाइटल मैले पोजेस गरेको छु त्योभन्दा राम्रो लिगल टाइटल चाहिँ मैले ट्रान्सफर गर्न सक्दैन भन्नाले if a seller is not the owner, जुन सेलर छ त्यो चाहिँ अनर रियल अनर होइन भने sale they make is usually invalid, त्यो चाहिँ भ्यालिड सेल हुँदैन, इनभ्यालिड सेल हुन्छ। त्यसैले जनरल रुल के हो भनेपछि only the rightful owner can transfer the ownership. Ownership चाहिँ कसले ट्रान्सफर गर्न सक्छ त? जो राइटफुल अनर लिगल अनर हो त्यसले मात्र ट्रान्सफर गर्न सक्छ। तर कुनै अवस्थामा राइटफुल अनर आफू अनर नभएको अवस्थामा पनि उसले चाहिँ टाइटललाई अनरसिपको ट्रान्सफर गर्न सक्छ, ठिक छ। यो इक्जाममा चाहिँ आउन सक्छ तपाईँको। त्यसलाई भन्छ नामो दात कोड नन ह्याबिटको एक्सेप्सन्सहरू। कुन कुन अवस्थामा चाहिँ एउटा नन अनरले चाहिँ टाइटललाई ट्रान्सफर गर्न सक्छ, यो क्वेसन इक्जाममा आउन सक्छ। In which condition the non owner can transfer the right title. Okay, यो क्वेसन इक्जाममा आउन सक्छ। So under the certain cases even a non owner can transfer the valid ownership to the buyer, valid ownership. Okay, कुन कुन अवस्थामा त? सेल बाई मर्केन्टाइल एजेन्ट। यदि ब्रोकरले कुनै पार्टीको ब्रोकरले चाहिँ कुनै गुड्स चाहिँ सेल गर्न खोजिरहेको छ भनेपछि त्यो ब्रोकरले त रियल अनर त होइन नि त त्यो गुड्सको, एज अ एजेन्ट काम गरिरहेको छ। त्यो अवस्थामा त्यो ब्रोकरले चाहिँ लिगल अनरसिप ट्रान्सफर गर्न पाउँछ। जस्तै इक्जाम्पलको रूपमा नेपालमा कोका कोला त ओरिजिनल प्रड्युसर होइन नि त, त्यो बोटलर्स नेपालले के गरे हो त, एउटा डिलरसिप लिएको, बोटलर्स नेपाल एज अ एजेन्टको रूपमा काम गरेर आएको छ। हो, बोटलर्स नेपालले कोका कोला बेचिरहेको छ, इभन लिगल अनरसिप नभएको भए तापनि उसले एज अ एजेन्टको रूपमा भएर लिगल अनरसिप पास गरेर आएको छ नि त। हो, यस्तो अवस्थामा त्यसैले मर्केन्टाइल एजेन्टबाट पनि के हुनसक्छ, इभन नन अनरले चाहिँ भ्यालिड अनरसिप ट्रान्सफर गर्न सक्छ, पहिलो पोइन्ट। दोस्रो, sale by one of the joint owner or co owner. मानौ एउटा पर्टिकुलर प्रोडक्ट्सको चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ अनर छन् एउटै वस्तुको भनेपछि बाई अदर्स पर्मिसन्स, अरू अनर्सहरूको पर्मिसनले एउटा अनरले चाहिँ के गर्न सक्छ त, तीनमध्ये तीनवटा अनर छन् मानौ, एउटा अनरले चाहिँ के गर्न सक्छ त, अरूको पर्मिसन लिएर चाहिँ त्यो गुड्सलाई सेल गर्न पाउँछन्। जस्तै इक्जाम्पलको रूपमा three friends jointly own a camera, तीनवटा साथीको चाहिँ एउटा क्यामेरा रहेछ, क्यामेरा सीतासँग रहेछ अहिले, सीता भनेको को अनर रहेछ, तीनवटा मध्ये एउटा को अनर हो सीता चाहिँ। अब सीताले के गरेछन् भनेपछि if Sita sells the camera to a third party without telling the others but with the prior permission to hold the item, the buyers get a good item. त्यो अवस्थामा सीता, गीता र रिता तीनटा साथी थिए मानौ, सीतासँग क्यामेरा रहेछ, सीता पनि एउटा को अनर रहेछन् र सीताले के गरिदियो भनेपछि एउटा कुनै राम भन्ने व्यक्तिलाई क्यामेरा बेचिदियो अरूलाई नभनिकन भनेपछि त्यो अवस्थामा पनि के हुन्छ त, तपाईँको त्यो भ्यालिड अनरसिप ट्रान्सफर भएको मानिन्छ। किनभने यहाँ चाहिँ के छ त, त्यो को अनर पनि एउटा लिगल अनर हो नि त। हो, यस्तो अवस्थामा हामीहरूले के बुझ्न सक्छौँ त, नन अनरले सेल गरेको भए तापनि त्यो दुईवटा जुन अनर थियो नि त, हो तिनीहरूले सेल नगरेको अवस्थामा पनि यहाँ एउटा को अनरले सेल गर्यो, हो सो अवस्थामा चाहिँ के हुन्छ त, नन अनरको पर्मिसन थ्रु पनि गुड्सहरू यदि सोल्ड भयो यो अवस्थामा भनेपछि लिगल अनरसिप ट्रान्सफर भएको मानिन्छ। अर्को छ sale under a voidable contract. यदि वस्तु के भयो त, भोइडेबल कन्ट्र्याक्टमा चाहिँ सेल भयो मानौ, if someone gets goods through fraud, coercion or misrepresentation but sells them before the original owner cancel the contract, the buyer gets the good title. रामले के गरेछ, फ्रड गरेर कुनै वस्तु ल्याएछ, मानौ चोरेर कुनै वस्तु ल्याएछ, एउटा श्यामको चाहिँ उसले के गरेछ त, चोरेर एउटा मोबाइल ल्याएछ। अब त्यो श्यामले चाहिँ हरिलाई चाहिँ बेचिदिएछ कि, सरी रामले चोरेर मोबाइल ल्याएछ श्यामको होइन, अब रामले ल्याएको जो चोरेको मोबाइल छ नि, रामले चाहिँ हरिलाई बेचिदिएछ त्यो श्यामले थाहा पाउनुभन्दा अगाडि नै। भनेपछि यति बेला पनि के हुन्छ त, तपाईँको हरिले त्यो चोरेको मोबाइल किनेको भए तापनि त्यहाँनिर गुड टाइटल पाउँछ कि, त्यसको लिगल अनरसिप पाउँछ। किनभने हरिले किन्दाखेरि त उसलाई त थाहा थिएन नि त। अब समस्या त श्याम र राम बिचको हो, अब श्यामले रामलाई मुद्दा हाल्ला त्यो अलगै समस्या हो, तर हरिले जुन किनेको छ नि त्यसले चाहिँ त्यति बेला गुड टाइटल अनरसिप पाउँछ। त्यसैले यो कन्डिसनमा के भयो त, मोबाइल श्यामको नभएको भए तापनि, श्याम नन अनर भए तापनि बायरले चाहिँ के भयो त, भ्यालिड अनरसिप पायो। ठिक छ। अर्को seller in possession after sale, यो पोइन्टलाई हेरौँ। Seller in possession after sale, एउटा व्यक्तिले गुड्स बेचिसक्यो तर बेचेर पनि गुड्स डेलिभरी भएको छैन, आफैसँग पोजेस गरेको छ भनेपछि त्यस्तो अवस्थामा उसले रिसेल गर्न पाउँछ कि अर्को पार्टीलाई, त्यो भन्न खोज्या। मानौ if the seller already sold the goods but still has them, then resells to another innocent buyer, the second buyer gets the valid title. त्यो अवस्थामा पनि जो सेकेन्ड बायर छ नि त्यसले चाहिँ भ्यालिड टाइटल पाउँछ। र किनभने त्यो जो बायर हो उसलाई त थाहा छैन नि त त्यो बिक्री भइसक्यो भन्ने कुरा। अब समस्या त त्यो फर्स्ट बायर र सेलरमा बिच होला, फर्स्ट बायरले मुद्दा हाल्न सक्ला सेलरलाई, तर सेकेन्ड बायरले चाहिँ के पाउँछ त, भ्यालिड टाइटल पाउँछ यो अवस्थामा पनि। ठिक छ। अर्को buyer in possession before ownership passes, यो भनेको ठिकै माथि चौथो पोइन्टको उल्टा। माथि के थियो, सेलरले बिक्री गरेको थियो तर पोजेस गरेको थियो। अब यहाँ बायरले पैसा चाहिँ अनरसिप चाहिँ पाएको छैन, पैसा भुक्तानी गरेको छैन, अगाडि सामान ल्याइसक्यो भनेपछि अब त्यो अवस्थामा बायरले पनि त्यो गुड्सलाई सेल गर्न पाउँछ कि। जस्तै a buyer who has goods, बायरले चाहिँ गुड्स ल्याइसक्यो, पोजेस गरिसक्यो, बट अनरसिप चाहिँ उसले पाएको छैन भनेपछि उसले त्यो गुड्स चाहिँ सेल गरिदियो अर्को व्यक्तिलाई भनेपछि त्यति बेला जो त्यो किन्नेवाला हुन्छ नि त्यसले भ्यालिड अनरसिप पाउँछ। रियल अनर त बायर होइन नि त, तर नन अनर भए तापनि बायरले भ्यालिड अनरसिप पाइरहेको छ। यहाँ पनि इक्जाम्पल ए भन्ने एउटा बायर रहेछ, त्यसले चाहिँ डेलिभरी अफ गुड्स टेक गरेछ but has not paid fully. एले चाहिँ गुड्सको डेलिभरी लिएछ तर त्यसको पैसा भुक्तानी गरेनछ, तर एले चाहिँ त्यो गुड्स अरूलाई बेचिदियो भनेपछि त्यो किन्ने व्यक्तिले चाहिँ के पाउँछ त, भ्यालिड अनरसिप पाउँछ। ओके, अर्को छ इस्टोपेल।
कहिलेकाहीँ तपाईँले यो what is estoppel भनेर 2 मार्क्समा आउन सक्छ र इस्टोपेल सम्बन्धी के रुल छ भनेर तपाईँको 5 मार्क्समा पनि इक्जाममा आउन सक्छ, ठिक छ। यो इस्टोपेल भनेको के हो भनेपछि डिफिनेसन म तपाईँलाई पछि बुझाउँछु, अहिले मैले यो डिफिनेसन भन्यो भने तपाईँ बुझ्नुहुन्न, इक्जाम्पलबाट बुझाउँछु, ठिक छ। म श्याम भन्ने व्यक्ति, श्याम सुरुमा रामको एउटा बाइक रहेछ, बाइक चाहिँ रामको नाममा रहेछ, ठिक छ, बाइक रामको रहेछ र श्याम उसकै साथी त्यसकै साइडमा उभिएको रहेछ र त्यहाँ हरि आएछ त्यो बाइक किन्नको लागि। अनि हरिले किन्दाखेरि श्यामले के भनिदिएछ भनेपछि त्यो बाइक मेरो हो भन्यो। अनि रामले चाहिँ त्यो कुरा सुनेछ कि त्यहाँनिर श्यामले मेरो बाइक हो भन्दाखेरि त बाइक त कसको, रामको। त्यो सुन्दा पनि बाइक रामले केही पनि बोलेन भनेपछि त्यति बेला हरिले के बिलिभ गर्छ त, यो बाइक श्यामको हो भनेर बिलिभ गर्छ नि त। त्यसैले अब जब मानौ श्यामबाट हरिले बाइक किन्यो र के सोच्यो त, श्याम रियल अनर हो भनेर सोच्यो नि त। यति बेला चाहिँ अब रामले चाहिँ त्यो हरिबाट चाहिँ त्यो बाइक किन्न फिर्ता माग्न सक्दैन क्या, किनभने उसको साइलेन्सले के गर्यो त, बायरलाई मिसलिड गरेको छ नि त। हो, यस्तो अवस्थामा जब if the true owner by words or conduct allow another person to appear as the owner or as someone authorized to sell, the third party buys the good in the good faith. यो बुझ्नुभयो कि भएन? जब रियल अनरले आफ्नो कन्डक्ट अथवा साइलेन्सबाट अर्को पार्टीलाई रियल अनर हो भनेर इन्डिकेट गरिदियो, जसले गर्दा ओरिजिनल बायर चाहिँ मिसलिड भयो भने सो अवस्थामा चाहिँ बायरले किनेको त्यो गुड्स चाहिँ गुड फेथमा उसले गुड टाइटल पाउँछ उसको। अब त्यो ओरिजिनल अनरले चाहिँ त्यो गुड्सलाई चाहिँ अथवा त्यो बाइकलाई चाहिँ फिर्ता माग्न सक्दैन। यस्तो कन्डिसनलाई भन्छ इस्टोपेल, ठीक छ। अब अर्को छ तपाईँको sale by an unpaid seller. Unpaid सेलरको video यसपछि जस्ट यही पछि अर्को अपलोड हुन्छ। अनपेड सेलर भनेको मैले तपाईँलाई भनिसकेँ। होइन, seller has sold goods but buyer fails to pay, the seller is known as unpaid seller. भनेको पेड नभएको सेलर, सेलरले गुड्स चाहिँ बेचिसक्यो तर उसलाई चाहिँ पेड भएको छैन भनेपछि त्यो अवस्थामा कस्तो टाइटल हुन्छ? If the seller exercises their legal rights, they can resell the goods to another buyer. Ownership transfer भइसक्यो तर सेलरले चाहिँ के गर्न सक्छ त, त्यो गुड्स यदि ओरिजिनल बायरले लिएको छैन भनेपछि रिसेल गर्न सक्छ एनदर बायरलाई, नन अनर भए तापनि। किनभने अनपेड बायर, अनपेड सेलर त को हो? अनपेड सेलरले चाहिँ एउटा पार्टीलाई चाहिँ सेल चाहिँ गरिसकेको छ, रियल अनर त होइन नि त त्यो। तर पनि उसले के गर्न सक्छ त, यदि उसलाई पुरै पूर्ण रूपमा भुक्तानी भएको छैन भनेपछि गुड आफैसँग छ, पोजेस गरेको छ, डेलिभरी भएको छैन भनेपछि उसले चाहिँ के गर्न सक्छ त, अर्को व्यक्तिलाई बेच्न सक्छ। त्यसैले नन अनरले चाहिँ के गरिदियो त, गुड टाइटल डेलिभर गर्न सक्छ यो अवस्थामा, ठिक छ। र कहिलेकाहीँ हामीहरूको कानुनहरूले अथवा लहरूले, नियमहरूले पनि के गर्छ त, नन अनरले पनि के गर्न सक्छ त, टाइटललाई चाहिँ भ्यालिड टाइटललाई ट्रान्सफर गर्न सक्छ। कुन कुन अवस्थामा भनेपछि जब कोर्टले कुनै कम्पनी लिक्विडेट भयो होइन, लिक्विडेट भइसकेपछि लिक्विडेटर अपोइन्ट गर्न सक्छ, त्यो लिक्विडेटरले कुनै सम्पत्तिहरू बेच्न सक्छ, ठिक छ। त्यो लिक्विडेटर रियल अनर नभए तापनि भ्यालिड टाइटल चाहिँ ट्रान्सफर गर्ने अधिकार हुन्छ। अर्को फाइन्डर अफ गुड्स, मानौ कुनै व्यक्तिले कुनै वस्तु हराएको छ, त्यसको रियल अनर धेरै खोज्ने प्रयास गरेछ उसले होइन, तर पनि भेटिएन भने उसले बेच्न सक्छ त्यो अवस्थामा पनि, नन अनर भएको अवस्थामा पनि। अर्को पनि, पनि भनेको त धितो राखेर कुनै व्यक्तिले, मानौ ब्याङ्क हो पनि होइन, अब ब्याङ्कले के गरेको हुन्छ त, धितो राखेको हुन्छ तर त्यो ऋण दिएको हुन्छ नि, रियल अनर त त्यो हुन्छ, तर ब्याङ्कले यदि त्यो ऋणको पैसा तिरेन भने त्यो जग्गा के गर्न सक्छ त, बेच्न सक्छ। त्यसैले यो अवस्थामा स्पेसल लिगल सिचुएसनमा चाहिँ नन अनरले पनि के गर्न सक्छ त, भ्यालिड टाइटल ट्रान्सफर गर्न सक्छ। सो यो चाहिँ इक्जामको दृष्टिकोणले हेर्ने हो भने चाहिँ यो रुल्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिएर जानु होला। Okay, this much for today, thank you.